अनाधिकार रूपमा चाहिँ यो नेट टेलिफोनहरू राखेपछि नेटवालाहरूले जुन तार चाहिँ नि मर्मत गर्दाखेरि पुरानो तारलाई त्यहीँ छोडेर जाने, अब फेरि त्यो तार छोडेर जाने, अर्को आउँछ, अर्कोले छोडेर जाँदाखेरि धेरै तारहरू भएकोले चाहिँ दुर्घटनाहरू भइरहेछ। यहाँ आगलागीको पनि सम्भावना छ।
महानगरपालिकाको यहाँ दिनानुदिन रूपमा प्रत्येक उसले यो केबल लाइनहरूले विभिन्न तारहरू जडान गरिरहेछन् दिनका दिन आएर। उनीहरूले पुरानो तारलाई पनि त्यहीँ छोडेर लतारेर मान्छेलाई हिँड्ने वातावरण असिलो नहुने गरी यहाँ गाडी साडी आउँदाखेरि मान्छेहरूलाई समस्या हुने गरी धेरै गरिरहेछ। यो चाहिँ सम्बन्धित निकायले विशेष ध्यान दिनु पर्यो।
सरकारले यो जताततै तारहरू चाहिँ अव्यवस्थित रूपमा राखेको छ। यसमा चाहिँ सबभन्दा गैर जिम्मेवार चाहिँ सरकारको हो, त्यस पछाडि महानगरपालिकाको।
करेन्ट लागेर पनि अब बिजुली विद्युतबाट पनि मान्छे मरिरहेका छन्, देखिरहेकै छौँ हामीले। यसमा त अब नगरपालिकाले पनि यसमा हेर्नुपर्ने, चासो दिनुपर्ने कुरो हो।
अप्ठ्यारो छ यहाँ गाडीहरू लाँदाखेरि एक्सिडेन्ट भइरहेको हुन्छ होइन, यो धेरै अप्ठ्यारै छ, सम्बन्धित निकायले हेर्नु पर्यो।
कुनैमा पनि ध्यान दिएको छैन, खालि भोट माग्ने जित्ने अनि त्यही हो, उनीहरूको आफ्नो तरिकाले चलिरहेछ हैन। जनतालाई चाहिँ जुन कुरामा पनि व्यवस्था छैन, दुःख छ।